नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपाटी.कमको विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। टाइटल र फोटोबाट पनि थाहा पाइसकेको हुनुपर्छ, डाक्टर तारा कोइरालासँगको आज हाम्रो कुराकानी हुन्छ कोलेस्ट्रोलको विषयमा। खास गरी Pokhara super speciality health clinic र गण्डकी प्रदेशकै उच्च विशेषज्ञ सेवा दिइरहेको यो हेल्थ क्लिनिकका वरिष्ठ मधुमेह, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर तारा कोइरालासँग हामी कुराकानी गर्छौँ। मलाई लाग्छ यो परिचय मैले दिइरहनुभन्दा तपाईँले बढी चिनिसक्नु भएको छ, किनकि समाचार पार्टीमा डाक्टर तारा कोइरालाले दिएका सुझावहरूलाई मन पराएर नेपालको मेचीदेखि महाकालीसम्मका व्यक्तिहरू काठमाडौँ जान छोडेर पोखरा आउने क्रम सुरु भएको छ है अब, किनकि विशेषज्ञ जहाँ छ, जहाँ राम्रो डाक्टर छ त्यहाँ चाहिँ पुग्नुपर्छ भन्ने खालको मानसिकता बढेको हो कि भन्ने हामीलाई लागिरहेको छ। त्यसकारण अहिले समाजमा चाहिँ बोसो या कोलेस्ट्रोलको विषयमा अलिकति बढी कन्फ्युजन हो कि हाम्रा दर्शक महानुभावहरूमा भन्ने उद्देश्यले आज हामी नितान्त बोसोको विषयमा कुराकानी गर्छौँ। के हो बोसो, यो बोसो बढी भयो भने के हुन्छ, अनि बोसो चाहिन्छ कि चाहिँदैन, शरीरलाई कति चाहिन्छ भन्ने विषयवस्तुहरू आजको कार्यक्रममा हुन्छ। अन्तिमसम्म हेर्नुहोला। फेरि तपाईँका समस्याहरू छन् भने त हामी अर्को एपिसोडमा लिएर अवश्य आउनेछौँ, त्यसकारण तपाईँहरूले कमेन्ट पनि गर्दै गर्नुहोला। म डाक्टर साहबलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद प्रहलादजी। हजुर।
यो कोलेस्ट्रोल बोसो खास के हो, यो बोसो भने चाहिँ?
एकदमै आज एकदमै समय सान्दर्भिक बहसमा छौँ हामी जस्तो लाग्छ प्रहलादजी। धेरै मानिसहरूलाई कन्फ्युजन छ, एकदमै उनीहरू चाहिँ थाहा छैन के गर्ने कसो गर्ने। रगत जाँचाउन जानुभयो, ल कोलेस्ट्रोलको लेभल हेरौँ भनेर हेर्छन् उनीहरूले, अनि कोलेस्ट्रोल बढेका देखिन्छ, अनि मानिसहरू आत्तिको अवस्था पनि छ। त्यस कारणले गर्दा यसको बारेमा भन्न एकदमै जरुरी ठान्दछु। वास्तवमा मानव शरीर जुन हाम्रो शरीर छ, तिनवटा कुराले बनेको हुन्छ, प्रोटिन, त्यसपछि फ्याट र कार्बोहाइड्रेट। जुन फ्याट छ त्यो हाम्रो शरीरमा भएको जो बोसोको मात्रा जुन छ, यो हाम्रो शरीरमा आफै पनि बन्दछ र हामीले दिनौँ खानेकुराहरू खाँदैछौँ। हामीले खानेकुराहरूमा पनि विभिन्न किसिमका चिल्लो पदार्थहरू हुन्छन्। बोसो भनेको एक प्रकारले चिल्लो पदार्थ हो, शरीरलाई नभई नहुने चिल्लो पदार्थ हो। यो शरीरलाई बनाउनको लागि इम्पोर्टेन्ट छ, हाम्रो शरीर निर्माण गर्नको लागि। जसरी एउटा घर बनाउनको लागि तपाईँले रड युज गर्नुहुन्छ, सिमेन्टहरू युज गर्नुहुन्छ, त्यस्तै बोसोको पनि त्यत्तिकै महत्त्व हुन्छ। बोसोको लागि तपाईँले एक प्रकारले सिमेन्टको रूपमा हेर्न सक्नुहुन्छ। यो भनेको बिल्डिङ ब्लक्स हो हाम्रो शरीरको लागि। त्यस कारणले गर्दाखेरि यी बोसोहरू तर हाम्रो शरीरमा कलेजोबाट पनि बन्ने गर्दछ र हामीले दिनौँ खानेकुराहरू पनि खाँदछौँ। त्यो खाएको पनि पछि गएर आन्द्राबाट रगतमा जान्छ र विभिन्न किसिमका बोसोहरू हाम्रो शरीरमा घुम्ने गर्दछन्। विशेष गरी दुई किसिमका बोसोहरू हुन्छन्, एउटालाई कोलेस्ट्रोल भनिन्छ र अर्को हुन्छ ट्राइग्लिसराइड। कोलेस्ट्रोल भनेको एउटा एकदमै इम्पोर्टेन्ट बोसो हो जुन हाम्रो शरीरलाई एकदमै चाहिन्छ, मैले अघि नै भनिसकेँ। तर त्यसको मात्रा बढी भयो अथवा घटी भयो भने पनि त्यसले हामीलाई असर गर्ने गर्दछ। जहाँसम्म ट्राइग्लिसराइडको कुरा छ त्यसको बारेमा हामी फेरि पछि गफ गरौँला। यसको बारेमा नेपालीहरूलाई विशेष गरी भन्न जरुरी छ। ट्राइग्लिसराइडको बारेमा हामीले खाएका खानेकुराहरू जब आन्द्राबाट भित्र पस्छ त्यसमा विभिन्न प्रकृतिका बोसाहरू चाहिँ जान्छन्। कुनै साना हुन्छन् प्रहलादजी, कुनै अलिकति ठुला हुन्छन्, कुनैमा कोलेस्ट्रोलको मात्रा धेरै हुन्छ, कुनैमा ट्राइग्लिसराइडको मात्रा धेरै हुन्छ। यसरी अनुपातको आधारमा ती बोसोहरूलाई चाहिँ विभाजन गरिएको हुन्छ। जब हामीले कुनै पनि एउटा ल्याबमा गएर रगत दिन्छौँ त्यति बेला एउटा प्यानल हेर्ने गरिन्छ, त्यसलाई चाहिँ लिपिड प्रोफाइल भनिन्छ र त्यसमा विशेष गरी 3-4 किसिमका प्यानलहरू हामीले हेर्ने गर्दछौँ। पहिलो सुरु के हेरिन्छ भन्दा त्यसमा टोटल कोलेस्ट्रोल, शरीरमा कोलेस्ट्रोलको मात्रा कति छ भनेर हेरिन्छ। यो कोलेस्ट्रोलको लेभल हाम्रो शरीरमा 200 भन्दा तल हुन जरुरी छ कुनै पनि मानिसलाई। यदि 200 भन्दा 240 छ भने त्यसलाई बोर्डर लाइन भनिन्छ र 240 भन्दा माथि छ भने त्यो हाई भइहाल्यो, त्यो खतरनाक हुन्छ। त्यस्तै ट्राइग्लिसराइड भन्ने हुन्छ। ट्राइग्लिसराइड भनेको त्यो अलिकति ठुलो खाले बोसो हो, तर त्यसको डेन्सिटी जुन तौल हुन्छ त्यो अलिक कम हुन्छ, हेर्दा ठुलो हुन्छ तर तौल अलिकति कम भएको हुन्छ, त्यसलाई चाहिँ ट्राइग्लिसराइड भनिन्छ र त्यसको लेभल चाहिँ 150 को हाराहारीमा हुनुपर्दछ। 200सम्म गयो भने त्यसलाई बोर्डर लाइन भनिन्छ। 200देखि 499सम्म भयो भने त्यसलाई हाई र 500 भन्दा माथिलाई धेरै नै अत्याधिक हाई, भेरी हाई अथवा एक्सट्रिम हाई भन्ने गरिन्छ। र तर यी बोसाहरू रगतमा तपाईँलाई थाहा छ, चिनी त रगत जुन बोसो छ त्यो त पानीमा त पग्लिँदैन। हामीले तेलमा पानी राख्यौँ भने तेल तैरिन्छ होइन त? त्यस्तै यी बोसोहरू त रगतमा घुम्न त सक्दैनन्, किन भन्दा तैरिँदैनन्।
यिनीहरूलाई घुमाउनको लागि शरीरले भगवान्ले भनौँ कस्तो किसिमको एउटा चाहिँ पद्धति बनाएको हुन्छ भने ती बोसाहरूलाई राख्ने एउटा प्याकेजहरू बनाएको हुन्छ, एउटा घर जस्तो हुन्छ। ती घरहरूमा चाहिँ विभिन्न किसिमका बोसोहरू सङ्कलित हुन्छन् र रगतमा घुम्छन्। त्यसरी एक प्रकारले ती घुम्ने रगतहरू, ती जुन घुम्ने किसिमका जुन प्याकेजहरू हुन्छन् त्यसलाई हामीले लिपोप्रोटिन भनिन्छ। लिपोप्रोटिन भनेको लिपिड प्लस प्रोटिन मिसिएको, लिपिडलाई बाहिरबाट प्रोटिनले कभर गरिदियो भने त्यो सजिलैसँग घुम्ने भयो। विशेष गरी दुई किसिमका हुन्छन् यो लिपोप्रोटिनहरू। एउटा चाहिँ लो डेन्सिटी लिपोप्रोटिन हुन्छ, नामबाटै थाहा भयो लो डेन्सिटी भनेको कम खाँदिएका। अर्को हुन्छ हाई डेन्सिटी लिपोप्रोटिन। यी दुईटाको काम फेरि बिल्कुलै विपरीत छ। लो डेन्सिटी लिपोप्रोटिन चाहिँ शरीरमा बन्छ, खानापछि खाएको शरीरको उसबाट पनि बन्न सक्छ र विशेष गरी कलेजोले धेरै बनाउँछ र यो कलेजोबाट बाहिर शरीरमा जान्छ, बाहिर शरीरभरि घुमिरहेको हुन्छ यो लिपोप्रोटिनहरू। अर्को हुन्छ हाई डेन्सिटी लिपोप्रोटिन, यो शरीरबाट फेरि फर्केर कलेजोमा आउँछ। यसका कामहरू डिफ्रेन्ट हुन्छन्। कोलेस्ट्रोल किन चाहिन्छ हाम्रो शरीरलाई भन्ने कुरो धेरैलाई थाहा छैन। मैले अघि नै भने हाम्रो शरीर बनाउनको लागि कोलेस्ट्रोलको मद्दत जरुरी छ। विभिन्न किसिमका इन्जुरीहरू भइरहेका हुन्छन् हाम्रो शरीरमा, कति ठाउँमा घाउहरू भइरहेका हुन्छन्, सडकहरू खाल्टाखुल्टी देख्नुभएको छ नि, त्यो टाल्ने बित्तिकै नगरपालिका लगेर अलकत्रा हाल्छ नि, सेम त्यही पद्धतिमा बुझ्नुपर्छ कोलेस्ट्रोलले कसरी काम गर्छ। हाम्रो शरीरमा कैयौँ किसिमका घाउहरू खतहरू भइरहेका हुन्छन्, तुरुन्त आएर कोलेस्ट्रोलले त्यसलाई टाल्ने काम गर्छ। त्यो एक प्रकारले त हाम्रो लागि एकदम प्रोटेक्टिभ राम्रो मेकानिजम हो, तर यही मेकानिजम कहिलेकाहीँ उल्टो भइदिन्छ हाम्रो शरीरको लागि र जहाँ पनि जम्न सुरु गर्न सुरु गर्छ। यदि यसको मात्रा बढ्यो, आवश्यकताभन्दा बढी भयो भने नचाहिने ठाउँमा जम्न सुरु गरिदिन्छ।
यो आवश्यकताभन्दा बढी भयो भने
त्यस कारणले गर्दा पनि कोलेस्ट्रोलको मात्रा एकदमै सही अवस्थामा हुन जरुरी छ।
जस्तो डाक्टर साहब, अब यो अघि नै पनि तपाईँले भन्नुभयो दुईवटा कुरा, एउटा कोलेस्ट्रोल बढ्यो मेरो, अर्को यो अत्यन्त धेरै पाइन्छ, हामी धेरैले चाहिँ भनेको पाइन्छ टिजी बढ्यो। यो टिजी भनेको चाहिँ के हो खास गरी यी दुईटाको फ्याक्टर अलिकति बढी केलाउन?
टिजी र कोलेस्ट्रोल एउटै होइन, यो कुरा हामीलाई धेरै पनि एकदमै जनमानसमा गलत सन्देश पनि छ, थाहा नहुन पनि सक्छ। टिजी पनि एक प्रकारको बोसो हो, तर कोलेस्ट्रोल होइन, त्यो पातलो खाले बोसो हो। यो पनि धेरै हुन जरुरी छैन, ठिक्क हुन जरुरी छ, तर धेरै भयो भने पनि यसले विशेष गरी एउटा प्याङ्क्रियाटाइटिस भन्ने रोग निकाल्छ। अत्याधिक मात्रामा टिजीको मात्रा 1000 पुग्यो, 1500 पुग्यो भने पनि त्यसले प्याङ्क्रियाटाइटिसमा असर गर्छ। प्याङ्क्रियाज भन्ने ग्रन्थीमा गएर त्यसले जम्दिन्छ, एक प्रकारले त्यसलाई घाउ बनाइदिन्छ र प्याङ्क्रियाटाइटिस रोग निस्किन्छ। कतिपय अवस्थामा टिजी बढ्ने साथसाथै अरू कोलेस्ट्रोलहरूको लेभल पनि तलमाथि भइरहेको हुन्छ। त्यस्ता बिरामीहरूलाई हार्ट एट्याक हुने सम्भावना, नसाहरू बिग्रिने सम्भावना केही हदसम्म बढेर जान्छ। र तर टिजी आफैले गएर बोसो जमाल्ने होइन, टिजीले एक प्रकारको चाहिँ सहयोगी भूमिका चाहिँ खेल्छ। त्यही भएर
जस्तो यो कोलेस्ट्रोल बढे पछाडि डाक्टर साहब हामीले जम्ने जो बोसो जम्ने, सिधा अर्थमा बोसो चाहिँ ठाउँ ठाउँमा जम्न सुरु गर्छ, त्यसले सुरुको प्रक्रिया भनेको रक्त सञ्चारमा चाहिँ असर गर्छ र त्यस पछाडि चाहिँ अरू प्रभावहरू अरू असरहरू पर्छ भन्ने हो।
एकदमै एकदमै सही कुरा गर्नुभयो। हाम्रो शरीरमा साना साना नसाहरू हुन्छन्, साना साना नसाहरूमा चाहिँ इन्जुरी भइरहेको हुन्छ। अब अघि नै मैले भने उनीहरूको काम के हो त, गएको ठाउँमा टालेको टालै गर्ने हो। तर धेरै थुप्रिँदै गयो भने के हुन्छ त भन्दाखेरि साना नसाहरू बिस्तारै ब्लक हुँदै जान्छन्। ब्लक भएपछि जुन त्यो नसाले जहाँ रगत सञ्चार गर्थ्यो त्यो ठाउँले रक्त सञ्चार पाएन, रगत पाएन, त्यस्तै भएर हार्ट एट्याक हुने हो। मुटुको रोगहरू भएका बिरामीलाई हार्ट एट्याक भएर यसलाई भनिन्छ नि, साना नसाहरू धमनीहरू ब्लक भइदियो, कोलेस्ट्रोल बढी हुनाले हो। स्पेसली त्यसमा लो डेन्सिटी कोलेस्ट्रोल जुन एलडिएल हुन्छ त्यो चाहिँ जति कम भयो त्यति राम्रो हाम्रो शरीरलाई। एचडिएल जुन राम्रो खाले कोलेस्ट्रोल हो, जुन अघि नै मैले भने, त्यसले चाहिँ विभिन्न किसिमका कोलेस्ट्रोलहरूलाई र शरीरका विभिन्न बोसोहरूलाई चाहिँ कलेजोमा ल्याएर थुपार्ने काम गर्छ। कलेजो एउटा मेन अर्गानको रूपमा त्यहाँ काम गर्छ र बाँकी रहेको कोलेस्ट्रोललाई चाहिँ पित्तबाट बाहिर फ्याँक्ने गर्छ। यसरी कोलेस्ट्रोलले एउटा निश्चित हाम्रो शरीरमा चाहिँ लेभल चाहिँ मिलाएर राखेको हुन्छ। तर खानपानमा ध्यान दिएन, यसका कारणहरूको बारेमा भनौँला। जेनेटिकली कजहरू हुन्छन्, कहिलेकाहीँ हेरिडिटी, वंशाणु, त्यसका मेकानिजमहरू बिग्रेका, त्यसको बारेमा त यहाँ सम्भव छैन गफ गर्नको लागि। तर के बुझ्नुपर्छ भन्दाखेरि यदि हजुरको घरमा कसैलाई हार्ट एट्याक भइसकेको छ, मुटु सम्बन्धी रोग छ, प्यारालाइसिस भएछ, नसाहरूमा समस्या भएर नसाको बन्द, रगतका नसाहरू बन्द भएर खुट्टा काट्ने अवस्था आएको छ, तपाईँको घरमा केटा मान्छेलाई 45 वर्षभन्दा अगाडि, केटी मान्छेलाई 55 वर्षभन्दा अगाडि यस्ता समस्याहरू छन्, अथवा तपाईँ आफैलाई पनि प्रेसर छ, तपाईँ आफैलाई पनि कोलेस्ट्रोल जचाउँदाखेरि कहिलेकाहीँ धेरै हाई देखिएको छ, तपाईँ आफैलाई पनि सुगर छ, तपाईँ आफैलाई पनि थाइरोइड छ, प्रेसर छ, तपाईँ तनावयुक्त जीवन बिताउनु भएको छ भने त्यस्ता व्यक्तिहरूले टाइम टाइममा कम्तीमा पनि वर्षको एकपटक आफ्नो कोलेस्ट्रोलको लेभल हेर्न जरुरी छ। यदि हेरिएन भने त्यसले विकराल स्थिति ल्याउन सक्छ।
यो थाहा चाहिँ कसरी पाउने? अब यो खास गरी डाक्टर साहबले अलिकति यो मेडिकल वर्डहरू पनि युज गरिरहनु भएको छ होइन, विशेष गरी अब दर्शक महानुभावहरूलाई सोझो हिसाबमा बुझ्नका लागि कोलेस्ट्रोल भनेको बोसो बढी हुनु हो, बोसो अनावश्यक ठाउँमा जम्यो भने त्यसले चाहिँ असर गर्छ रक्त सञ्चारमा भन्ने चाहिँ उहाँहरूलाई थाहा भयो। अब दैनिक रूपमा बिहान उठेको छ, आफ्नो काम गरिरहेको छ, म ठिकै छु भन्ने व्यक्तिहरूले पनि यो भयो भने मलाई कोलेस्ट्रोल बढ्यो कि भन्ने त केही लक्षण त होला नि डाक्टर साहब, होइन?
एकदमै सही प्रश्न सोध्नुभयो प्रहलादजी। कतिपय अवस्थामा कस्तो छ भन्दाखेरि धेरै बोसो शरीरमा घुम्दा पनि कुनै लक्षण देखिँदैन।
ए कोलेस्ट्रोल बढ्या हुन्छ, बोसोको मात्रा बढ्या हुन्छ।
त्यस्तो कोलेस्ट्रोल बढेको हुन्छ तर कुनै पनि लक्षण नदेखिन सक्छ र त्यसले एक्कासी नसा बन्द गरिसकेपछि अथवा प्यारालाइसिस गरिसकेपछि अथवा कुनै अङ्गलाई हानिसकेपछि मात्रै थाहा पाउन सकिन्छ। त्यो एकदम खतरनाक हो। तैपनि कहिलेकाहीँ अलार्मिङ साइनहरू अलिअलि आउन सक्छन्। ट्राइग्लिसराइड धेरै बढेको अवस्थामा आँखाको वरिपरि सेतो जम्ने, आँखाको नानीमा सेतो घेरा जस्तो देखिने, आँखाको डक्टरले कहिलेकाहीँ आँखा जचाउन जाँदाखेरि पहेँलो देखिने, त्यसलाई चाहिँ रेटिनामा अलिकति पहेँलो रोज पिङ्क जस्तो देखिने, त्यस्ता समस्याहरू, गाँठागुठीहरू शरीरमा आउने, शरीरमा साना साना गाँठागुठीहरू देखिने, अलिकति हिँड्दाखेरि स्याहाँ स्याहाँ भयो जस्तो हुने, फिजिकल एक्टिभिटी कम भयो जस्तो हुने, मोटोपना बढ्दै जाने, यस्ता समस्याहरू, आँखा धमिलो हुँदै जाने, घुमाउने चक्कर लाग्ने, कहिलेकाहीँ यी भनेको एकदमै स्पेसिफिक साइन होइनन्, फेरि अरू रोगहरूले पनि यस्ता समस्या देखिन सक्छन्। तर यस्तो छ भने र प्लस अघि मैले भनिसकेँ, तपाईँको घरमा तपाईँको फ्यामिलीमा कसैलाई प्रेसर छ, कसैलाई मुटु सम्बन्धी रोग छ, तपाईँ सुगरको बिरामी हुनुहुन्छ, तपाईँलाई प्रेसरको रोग छ, त्यस्ता बिरामीहरूले तुरुन्तै गएर कोलेस्ट्रोलको जाँच गराउनु पर्दछ र लेभल हेर्न जरुरी छ, कति छ लेभल। सबै लेभलमा औषधि खाइहाल्न पर्दैन। स्पेसली टिजीको लेभलमा नेपालीहरूलाई एकदमै डराउने मैले देखेको छु। ट्राइग्लिसराइडको कारणहरू कस्तो छ भन्दाखेरि एउटा कारणहरू धेरै हुन्छन्, तर प्रमुख वान अफ the main कारण के छ भन्दाखेरि धेरै भात खायो भने पनि कोलेस्ट्रोल बढ्छ, ट्राइग्लिसराइड बढ्छ कि, त्यो धेरैलाई थाहा हुन्न। भातले पनि ट्राइग्लिसराइड बढाउँछ, स्विट गुलियो कुराहरूले पनि ट्राइग्लिसराइड बढाउँछ, डायबिटिजले पनि ट्राइग्लिसराइड बढाउँछ, मोटोपनाले पनि बढाउँछ, तपाईँको थाइरोइड छ भने पनि बढाउँछ। र अति नै इम्पोर्टेन्ट यो भन्नै पर्छ, रक्सी धेरै सेवन गर्ने व्यक्तिहरूलाई अल्कोहल त मोस्ट एकदमै सबभन्दा इम्पोर्टेन्ट हो ट्राइग्लिसराइड बनाउनुको लागि। र त्यस्ता सेकेन्डरी कारणहरू खोज्न पर्ने हुन्छ र ती कुरालाई एभोइड गर्नु पऱ्यो। तपाईँले सुगरलाई पनि कन्ट्रोलमा राख्नु पऱ्यो, थाइरोइडको उपचार गर्नु पऱ्यो, रक्सी खान छोड्नु पऱ्यो, बोसोको मात्रा शरीरमा सन्तुलित मात्रामा ल्याउनु पऱ्यो र खानपिनमा ध्यान दिनु पऱ्यो। बढी मात्रामा भेजिटेबल्सहरू, बढी मात्रामा फ्रुट्सहरू खाने, चुरोट नखाने, फिजिकल एक्टिभिटीहरू गर्ने, व्यायामहरू, जति व्यायाम गरिन्छ त्यति मात्रामा आफ्नो चाहिँ ट्राइग्लिसराइडको लेभलहरू घट्न सुरु गर्छ, नराम्रो खाले बोसो घट्न सुरु गर्छ र राम्रो खाले बोसो बढ्न सुरु गर्छ। यति कुरा अपनाइयो, तनावयुक्त जीवन बिताइएन, स्ट्रेस लिएन, डिप्रेसनमा गइएन भने पनि धेरै कतिपय अवस्थामा टिजी बढेर आत्तिन पर्ने केही पनि छैन। औषधि खाइहालेको देख्छु मैले कतिपय अवस्थामा, डक्टरले दिइहाल्नु भएको पनि देख्छु। सामान्य 200-300 हुँदैमा पनि टिजीको औषधि खानुभएको छ। त्यसो नगर्नु होला। त्यसो गर्दैमा तपाईँलाई फेरि त्यो औषधिले पनि धेरै साइड इफेक्ट हुन्छ, कतिपय अवस्थामा नखान पनि पर्न सक्छ दर्शकवृन्दहरू। त्यस कारणले गर्दा के छ त आफ्नो वास्तवमा भएको किन टिजी बढ्यो भनेर खोज्न एकदमै जरुरी छ। म त्यही फोकस गर्न चाहन्छु र खोजेर मात्रै कारण के हो त्यसपछि मात्रै औषधि खानु होला।
जस्तो कतिपय कन्डिसनमा औषधि खाइरहँदा पनि नियन्त्रण हुन सकेन, नियन्त्रण भएन या किन भएन, कतिपय कुराहरू पेसेन्ट आफैले मुख नबारिदिने, कहिलेकाहीँ चाहिँ डाक्टरसँगको राम्रो कम्युनिकेसन नभएको कारण पुरै चाहिँ आफ्नो चाहिँ समस्याहरू नभनेका कारण पनि हामी चाहिँ त्यो बिरामीहरूलाई चाहिँ राम्रो हुन नसकेको पाउँछौँ। यो अलिकति ठिक भएन भने त्यसको अवस्था चाहिँ के हुनसक्छ? अहिले हार्ट एट्याकको एउटा कुरा त गरिहालियो, त्यो बाहेक चाहिँ यो नियन्त्रण हुन सकेन भने चाहिँ
टिजी बढ्यो भने बेसिकली प्रब्लम हुने भनेको प्याङ्क्रियाटाइटिसमा हो, प्याङ्क्रियाजमा प्रब्लम हुन्छ। र टिजी सँगसँगै अरू कोलेस्ट्रोलहरू एचडिएल जुन राम्रो कोलेस्ट्रोल कम छ तर टिजी बढेछ भने त्यो सँगसँगै एलडिएल भने नराम्रो कोलेस्ट्रोल पनि बढ्न जान्छ र त्यसले अङ्गहरूमा असर गर्छ। साना साना नसाहरू बन्द गरिदिने, आँखाको नसा बन्द गरेर आँखा ब्लक हुने, प्यारालाइसिस हुने, खुट्टाका नसाहरू बन्द गरिदिने, त्यस्ता समस्या हुन्छन् र अकालमा मृत्यु हुनसक्छ। एउटा सामान्य हेलचक्र्याइले गर्दाखेरि त्यस्तो मृत्यु हुनसक्छ। र कतिपय अवस्थामा के छ भन्दाखेरि मुख बारेर पनि पातला मानिसलाई पनि जसले अन्य खानेकुराहरू खानु हुँदैन त्यस्ता व्यक्तिहरूलाई पनि टिजी बढ्न सक्छ अथवा कोलेस्ट्रोल हाई हुनसक्छ। यो कस्तो हुन्छ भन्दाखेरि जेनेटिक्स प्रब्लम हुन्छ, त्यसलाई फ्यामिलियल हाइपर ट्राइग्लिसराइडेमिया अथवा फ्यामिलियल हाइपर कोलेस्ट्रोलेमिया भन्ने विभिन्न किसिमका रोगहरू हुन्छन्। त्यसमा चाहिँ लिपोप्रोटिन लिपाज डिफिसियन्सी अनेक थरीका यी कुराहरूले गर्दा पनि तपाईँको चाहिँ कोलेस्ट्रोल बढिरहेको हुन्छ अथवा टिजी बढिरहेको हुन्छ
भनेको म त्यति मोटो छैन के अरे, मेरो कोलेस्ट्रोल छैन होला भनेर त्यसरी ढुक्क बसेर अवस्था त्यस्तो हुँदैन है।
भनेर विश्व स्वास्थ्य सङ्गठनले के भन्छ प्रहलादजी भन्दा 20 वर्ष पुगेका प्रत्येक व्यक्तिले कोलेस्ट्रोल चेक गर्नै पर्छ भन्छ। हामीले 20 वर्ष पुगेका बच्चालाई त अवश्य पनि चेक गर्दैनौँ। त्यस कारणले गर्दा हामी पनि अलिकति सचेत हुन जरुरी छ। हामी नेपालीहरूमा पनि त्यस किसिमका रोगहरू देखिन्छ। त्यही भएर 20 वर्ष पुगेको अवस्थामा प्रत्येक मिनिमम 5-5 वर्षमा कोलेस्ट्रोल हेर्नु भन्छ। सुगर भएका बिरामी, थाइरोइड भएका बिरामी, प्रेसर भएका बिरामीले प्रत्येक वर्ष कम्तीमा पनि आफ्नो कोलेस्ट्रोलको लेभल हेर्न जरुरी छ। र त्यसमा विशेष गरी म मेरा प्यारा दर्शकवृन्द के भन्न चाहन्छु भन्दाखेरि हजुरले पनि कतिपय अवस्थामा त्यो रिपोर्टहरू हेर्न सक्नुहुन्छ। हजुरको टोटल कोलेस्ट्रोल भन्ने हुन्छ सुरुमा, त्यसको लेभल 200 भन्दा तल हुन जरुरी छ। त्यसपछि तपाईँको LDL भन्ने याद गर्नुहोला, त्यो एकदमै खतरनाक बोसो हो, त्यसले गर्दा तपाईँको नसाहरू जम्न सुरु गर्छ। त्यसको लेभल 100 भन्दा तल हुन एकदमै जरुरी छ, त्यो सबैभन्दा राम्रो हो। तर यदि तपाईँलाई डायबिटिज छ र प्रेसर पनि छ भने 75 भन्दा तल हुनुपर्छ। त तपाईँलाई डायबिटिज छ, प्रेसर छ, मुटुमा पनि हानिसक्यो भने 55 हुन जरुरी छ। सामान्य अवस्थामा 100 भएको राम्रो, तर यदि कुनै पनि अवस्थामा तपाईँलाई 130 नागिसक्यो भने औषधि खान नपर्ला, तैपनि मुखहरू बार्न जरुरी छ, आफ्नो आहार विहारमा ध्यान दिन जरुरी छ। तर तपाईँलाई केही पनि छैन, हेर्दाखेरि कोलेस्ट्रोलको लेभल 240 भन्दा माथि गयो र LDL को कोलेस्ट्रोल 190 भन्दा माथि छ भने तपाईँ 14 वर्षको किन नहुनुहोस्, तपाईँ 24 वर्षको किन नहुनुहोस्, तपाईँलाई तुरन्त औषधिको आवश्यकता पर्छ, त्यसलाई हेलचक्राइ नगरिदिनु होला।
अब गाउँपालिका, नगरपालिका, मेरै गाउँपालिकामा त्यहाँ तल चाहिँ मेडिकल छ होइन, त्यहाँ गएर के रहेछ त डाक्टर साहबको चाहिँ यो भिडियो चाहिँ हेरिहालियो भनेर कतिपय व्यक्ति होला त्यो खालको एउटा जागरण पनि आउन सक्ला होइन। म पनि अब चेक गर्नु पर्यो, कतिले चेक गर्ने भन्दा भन्दै हाम्रो यो भिडियो हेरे पछाडि अब फेरि पुनर्ताजगी पनि हुनसक्छ। त्यसकारण यो चेक गर्न चाहिँ कहाँ जाने, कस्तो अवस्थामा जाने, कसरी जाने, खाना खाएर चेक गर्ने हो कि कसरी हो, यो अलिकति यसको बारेमा पनि भनिदिनुहोस्।
एकदमै राम्रो प्रश्न हो यो पनि। कतिपय अवस्थामा बिरामीहरूलाई थाहा हुन्न कसरी चेक गर्ने। सामान्य कोलेस्ट्रोल चेक गर्नको लागि खाली पेट जरुरी छैन, यो कुरा एकदमै इम्पोर्टेन्ट छ। सामान्य स्क्रिनिङको लागि कोलेस्ट्रोल आफै हेर्नको लागि र HDL र LDL हेर्नको लागि खाली पेटको आवश्यकता हुन्न। तर जुन ट्राइग्लिसराइड भन्ने जुन अर्को एउटा तत्त्व जुन हामीले हेरिन्छ कोलेस्ट्रोल हेर्ने बेलामा, त्यसलाई चाहिँ खाली पेट भएको राम्रो हुन्छ, किन भन्दा खाना खाएपछि त्यसको लेभल अलिकति बढ्छ र त्यस कारणले गर्दा बिरामीहरूलाई दुःख नदिनुको लागि हामीले प्रायः के गर्छौँ भन्दाखेरि युजली खाली पेटमा जचाउँदा त्यसलाई चाहिँ राम्रो हुन्छ। र कति खाली पेट भन्ने हुन्छ, सुगरको अवस्थामा 8 घन्टा खाली पेट छ भने यसमा कम्तीमा पनि 12 घन्टा खाली पेट हुन जरुरी हुन्छ। यो कुरा कृपया याद ध्यान दिनुहोला। त्यो गऱ्यो भने तपाईँको कोलेस्ट्रोल जुन टिजीको लेभल छ साँच्चै बढेको हो कि खानाले बढाएको भन्ने कुरा प्रष्ट हुन्छ। यदि खानाले बढाएको रहेछ भने त्यसलाई धेरै डराउनु परेन, खानेकुराहरूको बारेर भयो। यदि साँच्चै बढेको रहेछ भने किन बढ्यो त नि भनेर खोज्न जरुरी हुन्छ।
यहीँनिर म जोडिहाल्छु, म अलिकति मोटाएँ, कोलेस्ट्रोल चाहिँ बढ्छ कि क्या हो भनेर चाहिँ अब महिला दिदीबहिनीहरू अलिकति व्रत बस्ने, दिनमा चाहिँ ग्याप पनि राख्ने, अर्को डाइटिङ भनेर चाहिँ यो खाना छोड्ने होइन, बिहान चाहिँ खाने बेलुका नखाने, त्यसले गर्दाखेरि पनि समस्याहरू चाहिँ आइरहेको हामी देख्न सक्छौँ। टाइम चाहिँ अलिकति नमिलेको कारण, त्यो चाहिँ खाना नखाएकै कारण या खानाकै कारणले गर्दाखेरि कोलेस्ट्रोल घटाउँछु भन्नु चाहिँ कतिको जायज हुनसक्छ? कस्तो कस्तो कन्डिसनमा खाना एक दिन बार्दाखेरि या नखाँदाखेरि हुन सक्ने कन्डिसनहरू कस्तो हुनसक्छ? त्यो घरमा नजचाइकन आफैले त्यत्तिकै चाहिँ म घटाउँछु भनेर लाग्दा हुन्छ र?
वेट घटाउनु र कोलेस्ट्रोल घटाउने फरक फरक कुरा हो। कतिपय अवस्थामा वेट घटे पनि कोलेस्ट्रोल बढिरहेको हुनसक्छ। जहाँसम्म खानेकुरा बार्ने कुरा छ, हो पक्कै पनि कुनै कुनै त्यस्ता खानेकुराहरू छन् जस्तै भन्नुपर्दाखेरि रातो मासुहरू, रेड मिट, एनिमल फ्याट, घिउ किन नभनौँ, अनि त्यसपछि दुधजन्य पदार्थहरू, यी कुराहरूले चाहिँ कोलेस्ट्रोलको लेभल अलिकति बढाउँछन्। त्यस्तै मिठाईहरू, चिनीहरू, स्विटनरहरू अनि भात, यसले चाहिँ ट्राइग्लिसराइड बढाउँछ। त्यस कारणले गर्दा यस्ता खानेकुराहरू अलिकति कम खान पर्यो। त्यसको सट्टा हामीले फाइबरयुक्त खानेकुराहरू, हरियो सागसब्जीहरू प्रशस्त मात्रामा, रेसादार भेजिटेबल्सहरूलाई बढी मात्रामा खान जरुरी हुन्छ। डाइटिङ गरेर भन्नाले अब फास्टिङ बसेर दिनभरि केही पनि नखाने अनि बेलुका फेरि चट्ट घिउ बनाएर चन्न घिउमा भात खाने जुन प्रवृत्ति हुन्छ त्यसले त फेरि राम्रो गर्दैन, त्यसले झन् एक्कासी फेरि कोलेस्ट्रोलको लेभल बढाउन सक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो उमेरको ख्याल गरेर, आफ्नो स्वास्थ्यको ख्याल गरेर र आफ्नो फ्यामिलीमा के छ त ब्याकग्राउन्ड, कुन रोग लाग्न सक्ने सम्भावना छ। हामी साउथ एसियन जुन छौँ प्रहलादजी, हामी आफैमा यो खतराको घन्टीमा छौँ। मैले अस्ति पनि बारम्बार भन्छु, सुगरको लागि पनि त्यही हो, कोलेस्ट्रोलको लागि पनि त्यही हो। साउथ एसियनहरू हामी कोलेस्ट्रोलको रोगी हुने चाहिँ खतराको सूचीमा पहिला नै छौँ।
त्यस कारणले गर्दा आजकल फेरि हाम्रो जीवनशैली पनि परिवर्तन आएको छ, हामी फिजिकल एक्टिभिटीहरू धेरै गर्दैनौँ र मोटोपना बढेछ। र मोटोपना पनि कस्तो भन्दा पेटमा मोटोपना, जुन जसलाई एब्डोमिनल ओबेसिटी भन्छ, त्यो पेट अलिकति बढ्छ, त्यसले गर्दा कोलेस्ट्रोललाई धेरै नै असर गर्छ र मुटु सम्बन्धी रोगहरू, नसा सम्बन्धी रोगहरू, थाइरोइड सम्बन्धी रोगहरू र डायबिटिज सम्बन्धी रोगहरू प्रशस्त मात्रामा हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्दछ।
लगभग लगभग यो घटाउन के गर्ने भन्ने विषयवस्तु पनि यसैमा आइसक्या होला, केही कुराहरू छ
हजुर, अवश्य पनि आएछ। मैले अघि नै भनेका कुराहरू, एउटा इन्टरहर्ट भन्ने एउटा स्टडी भएको थियो स्पेनमा, उनीहरूले के भनेका छन् भने 9वटा कुरालाई विशेष ध्यान दिनु मुटु स्वस्थ राख्नु छ भने भनेर भनेका छन्। त्यसमा 1 नम्बर कुरा के छ भन्दा चुरोट छोड्नुहोस् भनेछ। 2 नम्बर कुरामा कोलेस्ट्रोललाई ठिक पार्नुहोस् भनेछ, भनेपछि कोलेस्ट्रोल चेक पराएर आफ्नो ठाउँमा राख्न पर्यो।
भनेको 200 भन्दा तल हुनु पर्यो कोलेस्ट्रोल, टिजी भनेको 150।
150को हाराहारीमा भयो भने चाहिँ टिजीसँग त्यति डराउन पर्दैन। जुन एलडिएल कोलेस्ट्रोल छ त्यो चाहिँ मानिस अनुसार हेरेर हुन्छ है त। डायबिटिज छ कि छैन, तपाईँलाई प्रेसर छ कि छैन, तपाईँको मृगौलाको स्थिति कस्तो छ कि छैन, तपाईँलाई मुटुमा हान्यो कि हानेन, नसामा हान्यो, त्यो अनुसार मानिस अनुसार हामी चाहिँ टार्गेट छुट्टा छुट्टै राख्ने गर्दछौँ। तर आजकल एकदम स्ट्रिक्ट टार्गेटमा यो जानुपर्छ, भनेपछि कोलेस्ट्रोल पनि कन्ट्रोल हुनु पऱ्यो। तेस्रो नम्बरमा हाम्रो हार्ट एट्याक जुन हाइपरटेन्सन जुन ब्लड प्रेसर हाई छ त्यसलाई पनि कन्ट्रोल गर्नु पऱ्यो। चौथो नम्बरमा सुगरको लेभल एकदमै ठिक हुन पऱ्यो। पाँचौँ नम्बरमा मोटोपना घट्न पऱ्यो। छैटौँ नम्बरमा रेगुलर एक्सर्साइजहरू गर्न पऱ्यो। कम्तीमा पनि हप्ताको 5-7 दिन 150 मिनट जति एरोबिक एक्सर्साइज, साइक्लिङ गर्ने हो कि पौडिने हो कि दगुर्ने हो कि हिँड्ने हो कि पसिना निकाल्न पऱ्यो, बुझ्नुभयो नि त। त्यसपछि अर्को हरियो सागसब्जीहरू प्रशस्त मात्रामा, भेजिटेबल्सहरू प्रशस्त मात्रामा खान पऱ्यो। तनावयुक्त जीवन जिउन भएन। डिप्रेसनको साइकोसोसियल एस्पेक्ट भन्छ यसलाई, उनीहरूले त्यसरी उस गरेका छन्। तपाईँ तनावमा हुनुहुन्छ, तपाईँ स्ट्रेसमा हुनुहुन्छ, तपाईँलाई निन्द्रा लाग्दैन, तपाईँलाई चिन्ता छ भने पनि यसले तपाईँलाई रोग निकाल्छ। तपाईँको कोलेस्ट्रोल पनि बढ्छ, सुगर पनि बढ्छ र भोलि गएर मुटुको रोग हुन्छ। र यस्ता कुराहरू र अन्त्यमा गएर अल्कोहललाई छोड्नुपर्छ। ड्रिङ्किङ, स्मोकिङ चाहिँ मैले 1 नम्बरमा छ भने अल्कोहल चाहिँ 7औँ नम्बरमा पर्छ। तर रक्सीलाई पनि खान हुँदैन। खाना हुने पनि एउटा लेभल हुन्छ, तर त्यो लेभलबाट बाहिर खाना चाहिँ कदापि हुँदैन। यी कुराहरू हामीले ध्यान दियो भने मुटुको रोग पनि लाग्दैन हामीलाई।
त्यो सँगसँगै अब वर्षको एकचोटि विशेषज्ञ कहाँ जानु पनि अर्को
त्यो त डेफिनेटली। कतिपय अवस्थामा चाहिँ स्युडो कन्फिडेन्स भन्छ यसलाई इङ्ग्लिसमा, आफै त्यसै हो कि जस्तो लाग्ने, तर त्यो वास्तवमा चाहिँ गलत भइदिने सम्भावना धेरै हुन्छ। कतिपय अवस्थामा मेरो त सुगर ठिक छ, सुगरका बिरामीहरूको मैले विशेष उदाहरण दिनुपर्छ, खालि पेट र खाना पछिको मात्रै सुगर चेक गराउनुहुन्छ, मेरो सुगर एकदमै ठिक छ भनेर उहाँ डक्टरकोमा आउनुहुन्न, त्यही औषधि खाइराख्नु भएको हुन्छ, तर उहाँले कोलेस्ट्रोल चेकै गर्नुभएको हुन्न र वास्तवमा मुटुमा हानिदियो। मेरो त सुगर ठिक थियो, किन कोलेस्ट्रोल किन हाने, मलाई हार्ट एट्याक भयो भन्दाखेरि आखिरमा कोलेस्ट्रोलको लेभल एकदमै आकाश छोइसकेको हुन्छ। ठिकै छ भन्नुहुन्छ, भोलि पिसाब फेर्दाखेरि खुट्टा सुनिन लाग्यो, पिसाब राम्रोसँग आएन, हेर्दाखेरि मृगौला बिग्रिसकेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि विशेषज्ञ डक्टरकोमा गएर एटलिस्ट उहाँहरूले बोलाएको बेलामा फलोअप एकदम इम्पोर्टेन्ट हुन्छ। बोलाएको बेलामा आएर चेकअप गरिदिनु भयो भने सबै कुरा उहाँहरूले हेर्नुहुन्छ, होल प्याकेजमा एज अ पेसेन्ट हेर्नुहुन्छ। त्यस्तो भयो भने पछि गएर दुःख पाइँदैन।
हुन्छ। हामी अन्तिममा छौँ। अब यो बोसोको विषयमा डाक्टर साहबलाई अन्तिममा चाहिँ केही छ त्यस्तो हामीले कुराकानीको क्रममा छुटेको विषय?
मेरा प्यारा दर्शकवृन्दलाई के भन्न चाहन्छु भन्दा यो एकदमै संवेदनशील कुरा हो र कतिपय हामीले आज भनेका कुराहरू एकदम मेडिकल टर्मिनहरू पनि हामीले मेडिकल शब्दहरू युज गऱ्यौँ त्यो तपाईँले नबुझ्न सक्नुहुन्छ, तर त्यसमा धेरै डराउन पर्ने र एकदमै आतङ्कित हुनुपर्ने केही पनि छैन। अघि नै प्रहलादजीले भन्नु सक्नुभयो, बोसो भनेको शरीरमा चाहिने कुरा हो, तर यो अत्याधिक भयो भने यसले नकारात्मक असर गर्दछ र यसको कति लेभल हुन्छ भनेर जान्न जरुरी छ र त्यसलाई ठिक ठाउँमा लानुपर्छ। सधैँ औषधि खानुपर्छ भन्ने कुरा गलत हो। ठिक ठाउँमा आएपछि कतिपय अवस्थामा औषधि छोड्न पनि मिल्छ र कतिपय अवस्थामा एउटा औषधि नभएर दुईवटा औषधि र कहिलेकाहीँ सुई लाउनु पर्ने अवस्था पनि आउन सक्छ। तर जे भए पनि हजुरले कोलेस्ट्रोलको लेभल र टिजीको लेभललाई ठिक ठाउँमा ल्याउन जरुरी छ। एलडिएल कोलेस्ट्रोल सम्झिराख्नु होला, यो एकदमै नराम्रो कोलेस्ट्रोल हो र एचडिएल कोलेस्ट्रोल यो राम्रो हो, यो जति धेरै भयो त्यति राम्रो हुन्छ, यसले हाम्रो शरीरलाई सफा गर्छ भने एलडिएलले चाहिँ उसले फोहोर गर्दै लान्छ, त्यसरी बुझ्न पर्यो। र जतिसुकै भए पनि यो प्यानललाई ठिक पार्न पर्यो र दुःख नमान्नु होला, विशेषज्ञको सहयोग लिन जरुरी छ यसको अवस्थामा। र विशेष गरी सुगर छ हजुरलाई, मृगौलाको समस्या छ, प्रेसर छ र मुटु सम्बन्धी रोग छ, यति चारवटा बिरामीहरूले कृपया हेलचक्राइ नगरिदिनु होला।
हस्, धेरै धेरै धन्यवाद छ। अरू यो विषयमा अब केही हामीले छुटाएका रहेछौँ भने दर्शक महानुभावहरूले सम्झाउनुहुन्छ, यो म विश्वस्त छु, किनकि हामीलाई धेरै सल्लाह सुझाव अनि प्रतिक्रिया दिइरहनु भएको छ। मात्र एउटा चिज के भयो भने अब डाक्टरले यति धेरै कुराहरू भन्नुभयो, ओहो म पनि मोटो छु, म पनि छु मोटो, तर फेरि यही विषयमा अलिकति चिन्ता लिन थाल्यो भने फेरि त्यहाँ समस्या हुनसक्छ है। त्यसकारण चिन्ता चाहिँ होइन, चिन्ता पटक्कै लिने होइन, किनकि तपाईँको साथमा छौँ। समग्र डाक्टर साहबहरू हुनुहुन्छ सेवा गर्नका निमित्त भनेर चाहिँ बसिरहनु भएको छ। त्यसकारण तपाईँहरूलाई म एउटा अनुरोध पटक पटक गरिरहेको छु। आज हामीले बोसोको विषयमा कुराकानी गऱ्यौँ। कुरा बोसोको मात्र होइन, कुरा स्वास्थ्यसँग सम्बन्धित हामी कति सचेत छौँ हाम्रो स्वास्थ्य, मेरो स्वास्थ्यमा। मलाई त मेरो श्रीमतीले यति धेरै माया गर्छिन्, तर म पनि मेरो श्रीमतीलाई माया गर्छु, तर स्वास्थ्य बिग्रियो भने मायाले त त्यहाँ अर्थ राख्दैन क्या दर्शक महानुभाव। त्यसकारण आफ्नो स्वास्थ्यमा सचेत हुने भनेको आफैले हो, आफ्नो खानपानमा आफैले ध्यान दिने हो, आफू नियमित रूपमा चेक गर्न जाने हो, सँगसँगै परिवारका सदस्यलाई लाने हो। बोसोको विषय मात्र होइन, मृगौला हुनसक्छ, रगत हुनसक्छ, हरेक चिज कम्तीमा पनि 3 महिना कुनै चिज चाहिँ चाँडै गर्नुपर्छ, कुनै विषयको चेक चाहिँ चाँडै गराउनुपर्छ, कुनै चाहिँ 1 वर्ष 2 वर्षमा चेक गराउँदा पनि हुनसक्छ। महिलाहरूमा पाठेघरका समस्या छन् होइन, दिदीबहिनीहरू कति पीडित हुनुहुन्छ, तर चेक गर्न गयो भने, पहिल्यै गएर चेक गर्यो भने त्यो समस्याको समाधान हुन्छ। हामी कहाँमा दुईटा कुरा छ के, हाम्रो घर नजिकैको चाहिँ हामी त्यो ढुङ्गलो प्यारो ठान्छौँ, मेडिकलहरू हुन्छन्, हो मेडिकलका साथीहरूले पनि धेरै राम्रा औषधिहरू दिनुहुन्छ, तर कहिलेकाहीँ के हुन्छ, भित्र रगतको अवस्था के छ, कोलेस्ट्रोलको अवस्था कस्तो छ भन्ने थाहा नपाइकन यत्तिकै बाहिर हेरेको भरमा औषधि खानाले पनि समस्या छ है। त्यसकारण विशेषज्ञकोमा गएर राम्रो ल्याबमा आफूले टेस्ट गरे पछाडि कम्तीमा पनि तपाईँ आफू ढुक्क हुनुहुन्छ। अनि डाक्टर साहबले भन्नुभयो नि, हामी हरेक स्वास्थ्यसँग सम्बन्धित जानकारी लिँदा टेन्सन नलिने, चिन्ता नलिने भनिन्छ के, अनि त्यो चिन्ता कम हुने बित्तिकै त आधा समस्या समाधान हुन्छ। त्यसकारण यी सबै कुराहरूलाई तपाईँहरूले मनन गर्नुहुन्छ र आफूलाई लागेका कुराहरू फेरि पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अर्को श्रृङ्खलामा अर्को एउटा स्वास्थ्यसँग सम्बन्धित जानकारी लिएर उपस्थित हुनेछौँ। क्यामेरामा रोबर्टलाई धन्यवाद दिन्छु, हेरेर साथ दिने तपाईँलाई धन्यवाद दिन्छु, अनि डाक्टर साहबलाई विशेष आभार व्यक्त गर्दै यो साईबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।